Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
नेपाल टप सब ठिकठाक।
LG Door-in-Door Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, विनाशकारी भूकम्प गएको 2 वर्ष बितिसक्यो। यो 2 वर्षको अवधिमा भूकम्प पछिको पुनर्निर्माणको सवालमा अपेक्षाकृत काम हुन सकेको छैन। भूकम्प पछिको 2 वर्षमा 3 पटक नयाँ सरकार बन्यो। सरकारले गठन गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकारी अधिकृत पनि परिवर्तन भए, तर भूकम्पका कारण विस्थापित भएकाहरूको दिनचर्या अझै परिवर्तन भएको छैन। यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। 2072 साल वैशाख 12 गतेको भूकम्पबाट 14 जिल्ला अति प्रभावित भए। तीमध्येको एउटा जिल्ला हो धादिङ। भूकम्पबाट धादिङमा 681 जनाले ज्यान गुमाए, धेरै घाइते भए। 81,000 परिवार घरबार विहीन भए। 2 वर्ष अघि घरबार विहीन भएका धादिङवासीको अवस्था 2 वर्षपछि पनि उस्तै छ। भूकम्प लगत्तै सरकारले राहत र पुनर्निर्माणका लागि अनुदान दिने घोषणा गर्यो। धादिङका भूकम्प पीडित राहत र अनुदान पाउने कुरामा आशावादी भए, तर उनीहरूले अझै पनि आवास निर्माणका लागि अनुदान पाउन सकेका छैनन्। 2 वर्षपछि पनि पीडा उस्तै छ।
2072 साल वैशाख 12 गते सम्झँदा पनि आङ सिरिङ्ग हुने त्यो भूकम्प। उत्तरी धादिङ साबिकको री गाविस भूकम्पले सिङ्गो गाउँ नै ध्वजा ध्वजामा फाट्यो। गाउँ माथिबाट आएको पहिरोले बस्तीहरू पुरिन थाल्यो, कतै गाउँ मुनिबाट पहिरोले घरहरू बगायो। यस्तै यस्तै भूकम्पका सम्झनाहरू। विनाशकारी भूकम्पबाट धादिङमा 680 जनाले ज्यान गुमाए, 1217 जना घाइते भए, 81,313 घर पूर्ण रूपमा क्षतिग्रस्त भयो। जिल्लाका कतिपय गाउँ बस्न नसकिने गरी खण्डहरमा परिणत भयो। त्यो समय धेरै मानिस विस्थापित भए, तर भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि धादिङका भूकम्प पीडितहरूको हालत उस्तै छ। धेरै भूकम्प पीडित अझै पनि टहरा र शिविरमै जीवन धानिरहेका छन्। भूकम्पपछि विस्थापित भएर सदरमुकाम झरेका उत्तरी धादिङवासी अझै आफ्नो जन्मथलो फर्कन सक्ने अवस्थामा छैनन्। राज्यले उत्तरी क्षेत्रका धेरै गाविसहरू पुनः बस्ती बस्न अयोग्य घोषित गरिदियो। त्यसैले उनीहरू फेरि आफ्नो थलोमा फर्किएर घर बनाएर बस्न सक्ने अवस्थामा छैनन्। भूकम्पका कारण थलो नै छोड्न बाध्य भएका उत्तरी धादिङवासी सके सदरमुकाम आसपासमै सानोतिनो टहरा बनाएर बस्ने मनसायमा पुगेका छन्।
ऋण थापेर एक दुई आना किने हो अब बस्नको लागि। अनि माथि चाहिँ अब बस्ने जग्गा भए नि अब यसो हस्पिटल जान, बच्चाहरूको लागि स्कुल जान हिँड्ने बाटो नै छैन। अनि त्यही भएर यहाँ चाहिँ अब अलिकति सुरक्षित छ। अनि त्यही भएर ऋण थापेर बस्नको लागि।
कसैले 3 आना, कसैले 4 आना, अब कोही चाहिँ अब बिचरा साह्रै भनौँ न समस्या हुनेले 2-4 आनामा चाहिँ दुईजनाले चाहिँ घर त्यसरी बनाएर बस्नु भएको छ।
उत्तरी धादिङका री र लापाबाट विस्थापित भई सदरमुकाम नजिकैको दामगाडेमा बसिरहेका भूकम्प पीडित अपेक्षाकृत रूपमा सरकारबाट सहयोग नपाएको गुनासो गर्छन्। सरकारको कमजोर उपस्थिति रहेको यस क्षेत्रका भूकम्प पीडितको कन्तविजोग छ। दामगाडेमा अहिले भूकम्प पीडितकै पहलमा 171 घर बन्दैछन्। भूकम्प पीडित आफैले ऋण गरेर घडेरी किनेका छन्।
सबै त्यति नै आना मात्रै हो, हजुर, जग्गा किन्न सक्दैन, हजुर, त्यति नै आना मात्रै हो।
उनीहरूलाई घर बनाउन जस्ता सिमेन्ट, फलाम लगायतका निर्माण सामग्रीहरू स्ट्यान्ड बाई मी लन्डन र राप्ती विकास समिति हेटौँडाको संयुक्त सहयोग मिलेको छ। सरकारको अनुपस्थितिमा आफै पुनर्निर्माणमा जुटेका यस क्षेत्रका भूकम्प पीडित अनेकौं समस्यामा छन्।
यहाँ बस्नेलाई चाहिँ सबभन्दा ठुलो समस्या भनेको यहाँ पानीको समस्या छ। अनि दोस्रो चाहिँ तपाईँको कसैसँग रोजगार छैन। कोही कोही तपाईँको पुरै दिनभरि ज्यामी काम गरेर 700-800 कमाउनुहुन्छ, कोही कोही चाहिँ नत्र भने त धेरै चाहिँ महिला दिदीबहिनीहरू चाहिँ के गर्ने, कहाँ जाने, गाउँमा चाहिँ अब खेतीपाती गरेर बस्नुहुन्थ्यो। अहिले चाहिँ केही सिप पनि छैन, बजारतिर अब जाउँ भने नि के जागिर गरौँ, पढाइ पनि छैन। त्यही भएर चाहिँ निकै सबैभन्दा मेन समस्या अहिले चाहिँ भनौँ न बेरोजगार भएर बसिरहेछ।
भूकम्पपछि जिल्लाको दार्खा, री, किचेत, अन्दर, चेप्राङ, कराङ र लापा लगायतका गाउँहरू पुनः बस्तीका लागि योग्य नरहेको खानी तथा भूगर्भ विभागको अध्ययनले देखायो। यस क्षेत्रका 200 भन्दा धेरै घरधुरी विस्थापित भए, तर त्यस ठाउँका बासिन्दालाई अन्यत्र कहाँ र कसरी व्यवस्थापन गर्ने भन्ने सरकारले नीति बनाउन सकेको छैन। राज्यले ठोस नीति नबनाउँदा पीडित झनै मर्कामा परेका छन्। उनीहरू ऋण खोजेर घडेरी किन्न बाध्य भए। ऋणमै जग्गा किनेका भूकम्प पीडित ऋणमै घर बनाउने सुरमा छन्। खै सरकारले धादिङका भूकम्प पीडितलाई आवास पुनर्निर्माणका लागि अनुदान कहिले दिने हो, अत्तो पत्तो छैन। ABC reporter Ramesh Acharya, Dhading.
राज्यले भूकम्प पीडितलाई राहत दिन विश्व समुदाय गुहार्यो। विभिन्न देशले 40 खर्बभन्दा बढी सहयोग गर्ने प्रतिबद्धता जनाए। सोही रकम भूकम्प पीडितलाई आवास निर्माणका लागि अनुदान दिने सरकारले घोषणा गर्यो। तर धेरै भूकम्प पीडितले अनुदान रकम देख्न पनि पाएका छैनन्। तर सिंहदरबार अझै पनि अनुदान दिने आश्वासन बाँडिरहेको छ। भूकम्पपछिको पुनर्निर्माणका लागि सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गर्यो। राजनीतिक खिचातानीका कारण बल्ल बल्ल गठन भएको प्राधिकरणले यो अवधिमा के के काम गर्यो देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ र आज हामी विनाशकारी भूकम्पको 2 वर्षसम्म सरकारले गरेको काम र भूकम्प पीडितले भोग्नु परेको पीडा देखाइरहेका छौँ। विनाशकारी भूकम्पको 2 वर्ष बितिसक्यो। यो अवधिमा 5 वर्षको कार्यकालसहित राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भयो। तर पुनर्निर्माणको क्षेत्रमा प्राधिकरणको काम सन्तोषजनक छैन। गठन भएको 15 महिनाको अवधिमा प्राधिकरणले 5 वर्षे कार्ययोजना ल्यायो। बैंक खाता मार्फत अनुदान रकम वितरण गर्न प्राधिकरणले 60 भन्दा बढी बैंकसँग समन्वय गर्यो। तर बैंकको खाता खोलेका धेरै भूकम्प पीडितको खातामा अझै पनि एक सुको रकम पुग्न सकेको छैन। विनाशकारी भूकम्प गएको 2 वर्ष पुरा भएको छ। भूकम्प गएको 2 वर्षको अवधिमा 3वटा सरकार बने, तर अहिलेसम्म 10 लाख परिवारका आवास बनेका छैनन्। यो अवधिमा 34 अर्ब 52 करोड रुपैयाँ खर्च भएको प्राधिकरणको भनाइ छ। अझै 3 खर्ब 8 अर्ब रुपैयाँ रकम अभाव हुने भन्दै प्राधिकरणले सरकारसँग माग गरेको छ।
यो अवधिमा भत्किएका मध्ये 40% घर पुनर्निर्माण भइरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द पोखरेलको दावी छ। स्वास्थ्य संस्था पुनर्निर्माणमा सहरी विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सहमति हुन नसक्दा काम तत्काललाई अघि बढ्न नसकेको सहप्रवक्ता डाक्टर भीष्म कुमार भूषालको भनाइ छ।
प्राधिकरण गठन नै पुसको अन्तिम साता चाहिँ भयो। त्यसले गर्दाखेरि अब यहाँ कर्मचारी आउने र यो संस्थागत गर्ने क्रममै र कार्यविधिहरूमै गयो पोहोरको चाहिँ 5-6 महिना वास्तवमा भने यस वर्षबाट चाहिँ काम तीव्र रूपले अगाडि चाहिँ बढ्नुपर्ने हो। यस वर्षको उसमा कतिपय ठाउँमा अझै पनि जस्तो स्वास्थ्य संस्थाहरूको पुनर्निर्माणको कुरा गर्ने भनेदेखि सम्भवतः आज बल्ल चाहिँ उहाँहरूको चाहिँ कुरा मिलेर आउला। सहरी विकास मन्त्रालयले हाम्रो क्षेत्राधिकार हो स्वास्थ्य संस्थाहरूको पुनर्निर्माण गर्ने भन्ने स्वास्थ्य के अरे सहरी विकास मन्त्रालयको दाबी रह्यो भने यति धेरै सरकारी भवनहरू चाहिँ छन् कि झन्डै 8000को हाराहारीमा सरकारी भवनहरू चाहिँ छन्, त्यो पुनर्निर्माण गर्नुपर्ने। त्यसले गर्दाखेरि फेरि त्यसमा चाहिँ करिब 1200 जति स्वास्थ्य संस्थाहरू पनि थपिँदाखेरि परेको वर्कलोडले गर्दा सहरी विकासले चाहिँ भ्याउँदैन, होइन हामी हाम्रो संयन्त्रबाट गर्छौँ भनेर स्वास्थ्य मन्त्रालयले भनिरहेको चाहिँ थियो। तर यही बिचमा पनि उहाँहरू बिचमा यो कुरा नमिलिरहेको कारणले गर्दाखेरि पनि ढिलाइ भएको त्यतापट्टि।
प्राधिकरणले चालु आर्थिक वर्षमा 30 अर्ब 52 करोड रुपैयाँ र अघिल्लो आर्थिक वर्षमा 4 अर्ब रुपैयाँ खर्च भएको जनाएको छ। तथ्याङ्कमा भने भूकम्पबाट अति प्रभावित 14 जिल्लामा 6,26,695 लाभग्राही मध्ये 49,681 घरको पुनर्निर्माण सुरु भएको छ। लाभग्राही आफैले 18,633वटा घर पुनर्निर्माण गरेका छन्। पूर्ण रूपमा क्षति भएका 440 स्वास्थ्य संस्थामध्ये 200वटा मात्रै पुनर्निर्माण भएका छन्। भूकम्पबाट प्रभावित बाँकी 17 जिल्लामा 90,556 लाभग्राही पहिचान भएको भूषालको भनाइ छ।
अहिले चाहिँ हामी पहिलो चरणमा अति प्रभावित 11 जिल्लाहरू, दोस्रो चरणमा काठमाडौँ उपत्यका र तेस्रो चरणमा अलि चाहिँ कम प्रभावित बाँकी 17 जिल्लाहरू समेतको चाहिँ हामीले सर्वेक्षण सकायौँ र सबैबाट चाहिँ लाभग्राही पहिचान हुने काम पनि सम्पन्न भएको छ। 14 जिल्लाहरूको कुरा गर्दाखेरि, अति प्रभावित जिल्लाको कुरा गर्दाखेरि काठमाडौँ उपत्यका बाहिरका चाहिँ 11 जिल्लाहरूमा 97% भन्दा बढीलाई पहिलो किस्ता बाँडिसकिएको छ। उपत्यकाभित्र पनि 86% भन्दा बढीले पहिलो किस्ता पाइसकेका छन्। बाँकी 17 जिल्लाहरूमा भर्खरै अनुदान सम्झौताको क्रम र पहिलो किस्ता वितरण गर्ने क्रम चाहिँ सुरु भइरहेको चाहिँ छ।
सरकारले आवास निर्माणका लागि सम्बन्धित साबिकका जिल्ला विकास समितिको खातामा रकम पुगे पनि लाभग्राही प्राविधिकको कमी तथा निर्माणकर्ताहरूको समन्वय नहुँदा जटिलता थपिएको छ। केही स्थानमा भने काठको अभाव र पुनर्वासका लागि जग्गा समेत समस्या बनेको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत पोखरेलले भने तीव्र गतिमा आवास पुनर्निर्माण भइरहेको भन्दै यसका लागि कुनै अभाव हुन नदिने तर्क गर्छन्।
हामीले 985 जना इन्जिनियरहरूलाई 5वटा जिल्लामा पठाएर 1,14,000 घरमा उहाँहरूले मोटिभेसन गरेर केही तथ्याङ्कहरू लिएर उहाँहरूलाई टेक्निकल अवेरनेस गराएर फर्किनु भएको छ। उहाँहरूले एउटा एप्स प्रयोग गर्नुभएको थियो। उहाँहरू त्यो 1,14,000 घरको मान्छेहरूलाई सोद्धाखेरि झन्डै 2/3 गुनासो चाहिँ जनशक्ति छैन, गाउँमा जनशक्ति भएन, त्यस कारणले हामीले पुनर्निर्माणमा जान सकेनौँ। होइन, अब ह्युमन रिसोर्स नभएपछि काम गर्न सकिएन भन्ने छ। 50% भन्दा बढीको चाहिँ त्यो हाम्रो तथ्याङ्क हाम्रो वेबसाइटमा पनि हेर्नु होला। 50% भन्दा बढीको के छ भने हामीलाई 3 लाखले पुगेन, हामीलाई अरू फाइनेन्सियल कुरा जुटाउनुपर्छ कि ऋण लिनुपर्छ कि अब आफ्नो परिवारका कुनै पनि सदस्यले अब कमाएर ल्याएर अरू आगामी दिनमा चाहिँ घर बनाउनु पर्छ भन्ने किसिमको छ।
निजी आवास, शिक्षण संस्था, पुरातात्विक महत्त्वका सम्पदा, सरकारी भवन र स्वास्थ्य संस्था निर्माण गर्न 3 खर्ब 8 अर्ब रुपैयाँ रकम अभाव भएको प्राधिकरणले जनाएको छ। तत्कालीन प्रधानमन्त्री सुशील कोइराला नेतृत्वको सरकारले भूकम्प प्रभावित परिवारलाई आवास निर्माणका लागि 2 लाख रुपैयाँ अनुदान दिने निर्णय गरेको थियो। पछिल्लो पटक प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले 1 लाख रुपैयाँ अनुदान थप गरी 3 लाख पुर्याएको छ। प्रचण्ड सरकारले आवास निर्माणका लागि सहुलियतमा 3 लाख रुपैयाँ ऋण उपलब्ध गराउने निर्णय गरे पनि व्यवहारत भने प्रक्रियाकै चरणमा छ। प्राधिकरणमा राजनीतिक कुटिलता मिसिएपछि पुनर्निर्माण र नवनिर्माण ओझेलमा परेको वास्तविक हो। सुरुका दिनमा दलहरूको पहलमा पीडितहरूलाई केही राहत मिल्ने देखिएको भए पनि पछिल्ला दिनहरूमा भने दलहरूकै बेवास्ताले नीति बने पनि कार्यान्वयनमा समस्या देखिएका छन्। यसको समाधान गरी छिटोभन्दा छिटो पीडितहरूका आवास निर्माणमा समन्वय गर्न सरकार तयार हुनैपर्छ।
क्यामेरा पर्सन गणेश अधिकारीका साथमा एबीसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ। भूकम्पपछिको 2 वर्षमा राहत र उद्धारका बेला देखिएको स्वयंसेवी भावनालाई पुनर्निर्माण र पुनर्स्थापनामा प्रयोग गर्न सरकार चुकियो। कैयौँ नेपाली पुनर्निर्माणमा निस्वार्थ भावले हातेमालो गर्न तयार भए पनि कर्मचारी तन्त्रबाट बाहिर जान सकेन। बरु प्राधिकरणका कार्यकारी अधिकृत फेरबदलको राजनीति चल्यो। सुशील गेवालीलाई हटाइयो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्दराज पोखरेललाई पुनः प्रमुख कार्यकारी अधिकृत नियुक्त गरियो। कार्यकारी अधिकृत परिवर्तन गरिए पनि पुनर्निर्माणको काममा सरकारले अपेक्षाकृत सफलता हासिल गर्न सकेन। भूकम्प पीडितमा निराशा मात्र छायो, तर केही व्यक्ति र निजी क्षेत्रले भने पुनर्निर्माणको सवालमा साँच्चीकै सराहनीय काम गरे। देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ र आज हामी विनाशकारी भूकम्पको 2 वर्षसम्म सरकारले गरेको काम र भूकम्प पीडितले भोग्नु परेको पीडा देखाइरहेका छौँ। विनाशकारी भूकम्प पछिको पुनर्निर्माणमा सरकार त असफल नै भयो, तर केही निजी क्षेत्र र व्यक्तिले भने सरकारलाई नै चुनौती हुने गरी काम गरे र उनीहरूले चाहने हो भने सम्भव छैन भन्ने पुष्टि गरिदिए। हास्य कलाकारका रूपमा स्थापित सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको पुनर्निर्माण सङ्कल्पले सारा नेपालीमा आशा जगायो। त्यति मात्रै होइन, पुनर्निर्माणको सवालमा सरकारले लिएका पहल कदमी समेत फितलो साबित भयो।
भूकम्प पीडितको असली सारथी धुर्मुस सुन्तली फाउन्डेसन बन्यो। फाउन्डेसन मार्फत सीताराम कटेल र कुञ्जना घिमिरेले धेरै भूकम्प पीडितको घाउमा मलमपट्टि लगाए। धुर्मुस सुन्तली फाउन्डेसनले भूकम्प पछिको पुनर्निर्माणको संकल्पलाई सार्थकता दिने पहल काभ्रेको डाँडा गाउँबाट सुरु गरे। पहिलो चरणमा धुर्मुस सुन्तलीले डाँडा गाउँमा एकीकृत नमुना बस्तीको विकास गरे। कलाकारिताबाट स्थापित यो दम्पति भूकम्पबाट स्वयं पीडित होइनन्, तर देश भूकम्पको पीडामा रहँदा उनीहरू अछुतो रहने कुरा भएन। त्यसैले उनीहरूले पुनर्निर्माणको संकल्प मात्र गरेनन्, सार्थक सुरुवात पनि गरे।
हाम्रो पनि घरभित्रै पीडा थियो, यहाँहरूलाई धेरैलाई थाहा छ कि छैन। सानी छोरी छोडेर बारीको पाटोमा टेन्ट गाडेर बाघसँग जुधेर धुर्मुस सुन्तली त समाज बिगार्न आए, यिनीहरूलाई लखेट्नुपर्छ भन्ने संयन्त्र बुनिरहँदा पनि हामी हारेनौँ। ती घर जो बनेका छन् त्यो घर हामीले नै भारी बोकेर बनेका हुन्। हामी आफै भारी बोक्थ्यौँ, हामी आफै गाह्रो लाउँथ्यौँ। हाम्रो पनि शरीर हो, दुख्थ्यो, पोल्थ्यो। हामीलाई मात्रै पोलो, हामीलाई मात्रै दुख्यो भन्दाखेरि त्यत्रो 300-400 मान्छे जो काम गरिरहेका थिए, स्थानीय पीडित मिस्त्रीहरू लगायत अन्य सहयोगीहरू काम गरिरहेका थिए, उनीहरूले पनि काम गर्न सक्ने अवस्था हुँदैन थियो। हामीले दसैँ जस्तो चाडमा पनि घरमा टिको लाएनौँ, ती पीडितहरूसँगै टिको लायौँ। यो हामीमा कुनै स्वार्थ केही थिएन।
धुर्मुस सुन्तलीले सिन्धुपाल्चोकको गिरान्चौरमा निर्माण गरेको एकीकृत नमुना बस्तीले विश्वभर बसोबास गर्ने नेपालीको मन जित्यो। भूकम्पमा सर्वस्व गुमाएका गिरान्चौरवासीले पुनर्निर्माणको आभास गरे। पालमुनि जीवन धानिरहेका भूकम्प पीडितलाई आकर्षक नमुना घरमा भित्र्याउन दुई व्यक्तिको मात्र पहलले सम्भव थिएन। धुर्मुस सुन्तलीको पुनर्निर्माण संकल्पमा विश्वभर बसोबास गर्ने नेपालीको साथ मिल्यो।
त्यो आर्थिक र पाटोमा अनि त्यसपछि अब भनौँ न हाम्रो स्टाफहरू पनि हुनुहुन्थ्यो, हामी दुईजना मात्र पनि थिएनौँ, हाम्रो कर्मचारीहरू हामीसँग हुनुहुन्छ, हाम्रो सहयोगी मनहरू हुनुहुन्थ्यो। अब काठमाडौँ बाहिर चाहिँ काम गरिरहँदा श्रमदान गर्न आउनेहरू, काठमाडौँदेखि श्रमदान गर्ने र नेपालका हरेक भूभागबाट चाहिँ श्रमदान गर्नेहरू पनि हुनुहुन्थ्यो। सम्पूर्णको सहयोग छ।
पुनर्निर्माणको सवालमा सरकारलाई नै चुनौती दिने गरी काम गर्नु आफैमा चुनौतीपूर्ण थियो।
दुई व्यक्तिको पहलमा यतिका धेरै घर निर्माण गर्नु असम्भव जस्तै लाग्छ, तर इच्छा शक्ति हुने हो भने सबै सम्भव छ भन्ने धुर्मुस सुन्तलीले पुष्टि गरेका छन्। धुर्मुस सुन्तलीको पुनर्निर्माण अभियानले त्यो या यो बहानामा रुमल्लिरहेको सरकारलाई चुनौती नै दियो। सरकारले अहिलेसम्म पनि देखिने गरी भूकम्प पछिको पुनर्निर्माणमा काम गर्न सकेको छैन। भूकम्प पीडितले अझै पनि आवास निर्माणका लागि अनुदान रकम पाउन सकेका छैनन्। पुनर्निर्माण कार्यमा उदाहरणीय पात्र बनेका धुर्मुस राजनैतिक खिचातानीले सरकार पुनर्निर्माणमा असफल भएको बताउँछन्।
देशको दुर्दशा भनौँ अथवा राजनीतिक संयन्त्र भनौँ अथवा सरकारले यसलाई गति लिन नसकिरहेको अवस्थामा भोलिको दिनमा देशमा यस्तो विपद त कहिले नआओस्, फेरि यस्तै विपद आयो भने जुन हिसाबमा हामीलाई सहायता आएको थियो, विदेशीहरूले सहयोग गरेका थिए, अब त्यो सहयोग नआउन पनि सक्छ र त्यस्तो विपदमा झन विपद खडा हुन सक्छ भन्ने कुरा पनि हामीले मूल्याङ्कन गर्नुपर्छ।
अरूसँग मागेर अरूकै लागि घर बनाउनु सहज अवश्य हुँदैन, तर धुर्मुस सुन्तलीले असहजतालाई सहजतामा रूपान्तरण गर्दै इच्छा शक्ति भए पुनर्निर्माण सम्भव छ भन्ने सन्देश दिए।
मुख्य चाहिँ इच्छा शक्ति नै हो, गर्छु भन्ने भावना हुनु पर्यो। देशमा असम्भव भन्ने चिज केही पनि छैन, सबै चिज सम्भवै सम्भव छ। हामी सबै नेपाली एक ठाउँमा रहेर देश बनाउने हिसाबमा चाहिँ अगाडि बढ्न सक्यो भने समग्र देश बनाउन सकिन्छ है भन्ने सन्देश हो।
निजी क्षेत्रबाट पुनर्निर्माणको सवालमा प्रशंसा योग्य काम गर्ने धुर्मुस सुन्तली मात्र होइनन्, अरू धेरैको पहलमा धेरै काम भएका छन्। धादिङका दिनेश तामाङले एक्लो पहलमा धादिङका भूकम्प पीडितका लागि 55 घर बनाए। यसरी धेरै व्यक्ति र निजी क्षेत्रले भूकम्प पछिको पुनर्निर्माणमा खेलेको भूमिका साँच्चीकै सराहनीय छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ।
दर्शकवृन्द, विनाशकारी भूकम्पपछिको 2 वर्ष त्यसै बित्यो। सरकार पुनर्निर्माणको सवालमा असफल नै भयो। सरकारले अनुदान देला र आवास पुनर्निर्माण गरौँला भनेर बसेका धेरै भूकम्प पीडितको आशा मरिसक्यो। भूकम्प पीडितले पुनर्निर्माणका लागि कहिले राहत पाउने अझै पनि प्रश्नकै विषय बनेको छ। सरकारले पुनर्निर्माणका सवालमा धुर्मुस सुन्तली र दिनेश तामाङ जस्ता व्यक्तिबाट सिक्न आवश्यक छ। अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
नेपाल टप सब ठिकठाक।
LG Door-in-Door Refrigerator.